चाहिँ मैले स्नेल म्युसिन लगाएँ। यो चाहिँ मलाई एकदमै राम्रो भयो। मैले चाहिँ यो चाहिँ 1 मन्थभन्दा बेसी भयो लगाएको, मलाई चाहिँ एकदमै राम्रो भयो। सेकेन्डमा चाहिँ डोइन्सको मोइस्चराइजर। मेरो चाहिँ अनुहारमा पुरा पिम्पल्स छ नि त, त्यही भएर चाहिँ म चाहिँ डक्टरले नै मलाई प्रिस्क्राइब गरेको यो मोइस्चराइजर चाहिँ। यो मोइस्चराइजर चाहिँ राम्रो हुन्छ मलाई चाहिँ। अनि थर्डमा चाहिँ मैले सनस्क्रिन लगाएँ। सनस्क्रिन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। सनस्क्रिन चाहिँ मैले ल्याक्मेको लाउँदैछु। फर्स्टमा मैले अर्कै सनस्क्रिन चलाउँथेँ, त्यसले मलाई नसुट नगरेर चाहिँ फेरि मैले ल्याक्मेको ट्राई गर्नु पऱ्यो भनेर सानो पिन हालेर ट्राई गर्दैछु अहिले। एन्ड चाहिँ लिपस्टिक लगाएँ। लिपस्टिक चाहिँ मलाई एकदमै न्युड कलर मनपर्छ। अन्त मैले लिपस्टिक मजाले लगाइसकेर चाहिँ आज चाहिँ लिपलाई पनि ग्लसी गराउनु मन पर्यो। That's why I putting lip gloss on my lips. त्यहाँदेखि लिप ग्लस लगाएर चाहिँ पनि रेडी भयो। मैले अनुहारमा त यति नै लगाउँछु। अन्त अब कपालतर्फ लागेँ। कपाललाई कस्तो गरौँ कस्तो गरौँ भन्दै सोच्दै थियो, ए यत्तिकै होस् भनेर त्यत्तिकै छोडिदिएँ। अन्त इयरिङ्स चाहिँ मलाई चेन्ज गर्नु मन पर्यो, मैले अर्को इयरिङ्स लगाएँ। अन्त यसले चाहिँ अलिक राम्रो देखेको जस्तो लाग्यो नि त, अन्त मैले त्यही इयरिङ्स अर्को लगाएँ, चेन्ज गरेँ। अहिले चाहिँ मलाई चाहिँ पुरा बेसी मार्गी लागिरहेको छ नि त, त्यही भएर खोकी पनि पुरा लागिरहेको छ। अन्त मैले चाहिँ ड्युटी जानुभन्दा अगाडि चाहिँ खोकीको दबाई खाएर जान्छु भनेर सोचेर चाहिँ खोकीको दबाई निकालेँ। अन्त मैले खाएँ। मलाई चाहिँ खोकीको दबाई खानु चाहिँ एकदमै साह्रो पर्छ। आफ्टर that मेरो घाँटी पनि पुरा दुख्दैछ, अनि त्यही भएर मैले दबाई पनि लिएँ, एमोक्सिलिन। त्यो दबाई लिएँ पानीसँग मजाले। मलाई दबाईहरू खानु पनि पुरा साह्रो पर्छ। अन्त म फर्स्टमा खानुको लागि चाहिँ मुखमा तल खाँदेर मात्रै पानी निल्छु, पानी लगाएर निल्छु नि त। त्यहाँदेखि म रेडी भइसकेँ। अन्त म रुमदेखि निस्केँ। निस्किसकेर चाहिँ यस्तो बाहिरको भ्यू हेरेको, भ्यू हेर्दै जाँदा मलाई चाहिँ दामी घाम लागेको रहेछ हो, मजाले घाम लागेको रहेछ। अनि म रुमदेखि निस्केँ। रुमदेखि निस्केर यता त्यता गर्दै गएँ ड्युटी। मेरो चाहिँ ड्युटी चाहिँ रुमदेखि कति पनि टाढो छैन, त्यही हो। म बिस्तारै गएँ। अन्त म ड्युटी पनि पुगिहालेँ। अनि thank you guys for watching this.